सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अहिले निमित्त कार्यालय प्रमुखको रूपमा यहाँ हुनुहुन्छ।
हजुर,
अहिले के कस्ता कामहरू भइरहेका छन् सेवाग्राहीका, सेवाग्राहीले लिने सेवाहरू यहाँबाट के के हुन्, छोटकरीमा भनिदिनु न सर।
अहिले हाम्रो यस कार्यालयले चाहिँ सवारी कर नवीकरण र पर्मिट तथा जाँचपास सम्बन्धी काम गर्छ र यो अहिले चाहिँ हाम्रो नियमित सेवाको रूपमा हामीहरू चाहिँ सवारी कर लिने काम गरिरहेका छौँ।
सर, तपाईँहरूको यहाँ ट्रायल सेन्टर पनि रहेको छ। ट्रायल सेन्टर
ट्रायल सेन्टर छैन हाम्रो यो सेवा
छैन, ट्रायल सेन्टर हुनुपर्ने हो कि होइन, के छ कस्तो छ केमा?
होइन, यो सेवा सम्बन्धी कार्यालय हो होइन। यसमा चाहिँ कर सम्बन्धी काम र सवारीको जाँचपास मात्र हुन्छ।
सर, यहाँ आइसकेपछि प्रक्रियाका कुराहरू पनि हुन्छन् होइन सर?
हजुर हजुर,
विभिन्न काम गराउनको लागि के कस्ता विशेष कामहरू रहेका छन्, प्रक्रियाहरू कसरी मिलाइन्छ, के छ सर?
हामीले यो सेवाग्राहीलाई चाहिँ सहज होस् भनेर टोकन सिस्टम बनाएका छौँ र उहाँहरू आउनुहुन्छ। सुरुमा हामीले टोकन दिन्छौँ। टोकन दिएपछि उहाँहरू चाहिँ हामीले एक नम्बर दुई नम्बरमा एक पहिले सुरुमा बाहिरबाट काउन्टरबाट टोकन दिइसकेपछि उहाँहरूको सबै बिल बुकहरू हामीले आफैले लिएर आउँछौँ। त्यस पछाडि उहाँहरूले चाहिँ ब्याङ्कबाट दुई नम्बरबाट उहाँहरूले चाहिँ पैसा तिर्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले माइकबाट माइकिङ गर्छौँ, तपाईँको यति नम्बर टोकन आउनुहोस् भनेर सिस्टम वाइज उहाँहरू आउनुहुन्छ र यसै गरी त्यहाँबाट रकम भुक्तानी भइसकेपछि हामीले यहाँबाट बिल बुकहरू लेखेर 3 नम्बर काउन्टरबाट दिन्छौँ र अहिलेसम्म यहाँहरूले प्रतिक्रिया लिँदा हुन्छ। जहाँसम्म हामीले चाहिँ अब यसलाई सहज तरिकाले रकम कर तिर्न पाउनु भएको छ।
सर, डिजिटल्ली पेमेन्टका कुराहरू पनि रहन्छन् होइन सर?
हजुर हजुर,
त्यो कस्तो रहन्छ, कतिसम्म तिरिरहेको अवस्था हो, के छ सर?
डिजिटली त्यति अभ्यस्त भएको जस्तो हामीले लाई लागेन होइन। अहिले उहाँहरूले अनलाइनबाट पनि रकम तिर्न सक्नुहुन्छ होइन, तर त्यति प्रभावकारी भएको जस्तो देखिएको छैन। उहाँ फेरि बिल बुकमा पुनः आएर यहाँनिर चाहिँ त्यो एप्रुभ गराउनु पर्ने भएको कारणले चाहिँ हामीलाई त्योभन्दा बरु यही सजिलो छ भनेर उहाँहरू आइरहनु भएको छ। अनलाइनबाट पनि भइरहेको छ, जसलाई सजिलो लाग्छ, जसले चलाउन सक्नुहुन्छ उहाँहरूले अनलाइन पनि भुक्तानी गर्नुहुन्छ। र सकेसम्म हाम्रो अहिलेको चाहिँ यो टोकन सिस्टमले गर्दाखेरि हामीलाई यही सहज भएको छ। हामीलाई त्यसरी लाइनमा धेरै बसिरहनु परेको छैन। त्यसले गर्दाखेरि हामी यही तरिकाले गर्दा नै ठिक छ भनेर अहिले भनिरहेकोले हामीले यसलाई चलाइरहेका छौँ। तर अनलाइन सिस्टममा गइदियो भने नै अझ सहज सेवा चाहिँ अझ छिटो हुने थियो।
सर, यातायात मालपोत नापी लगायतका अड्डाहरूमा अलि विकृति विसङ्गतिहरू छन् भन्ने कुरा सुनिन्छ नि, यो अन्त्यको लागि यहाँ के गरिएको छ?
हजुर हजुर
बिचौलियाको बिक्रीहरू छ कि छैन होइन?
हजुर, यहाँ
सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा
हाम्रोमा बिचौलिया चाहिँ त्यस्तो यहाँहरूले पनि आउँदा देख्नुभयो होला, कुनै अरू कार्यालयमा जस्तो बिचौलियाले त्यसरी दुःख दिने भन्ने छैन। हाम्रो टोकन सिस्टम छ, सर आउनुहुन्छ, उहाँहरू आफ्नो तरिकाले म्यानेज गरेर रकम तिर्नुहुन्छ र हामीले बढीमा आधी घन्टाभित्रमा उहाँहरूलाई सेवा दिने प्रयास गरेका छौँ। त्यसले गर्दा होइन यहाँ धेरै सजिलो हुनुहुन्छ। तर अहिले चाहिँ कर्मचारीको हाम्रो सङ्ख्या कम भएको कारणले चाप कामको अलिक बढी भयो र अन्य कार्यालयहरूमा भन्दा अलिकति बढी चाप हुन थालेको हामीले यो टोकन सिस्टमले गर्दा महसुस गरेका छौँ।
समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ। विशेष कुन निकायसित समन्वय सहकार्य गरेर कार्यालय परिवार अगाडि बढिरहेको छ त सर?
अहिले अब हामीहरू चाहिँ यो ब्याङ्क तथा इन्सुरेन्स दुइटैसँग को काम हुनुपर्ने भएकोले हाम्रो यो 2 नम्बर काउन्टर नै ब्याङ्क नै हो। उहाँहरूले रकम त्यही ब्याङ्कमा तिर्नुहुन्छ। त्यसैले उहाँहरूसँग हामीले सहकार्य गरेर उहाँहरूलाई सकेसम्म बढीभन्दा बढी सेवा दिनको निम्ति प्रभावकारी तरिकाले गर्न सकौँ भनेर उहाँहरूसँग हामीले सहज काम गरिरहेका छौँ।
कहिलेकाहीँ केही समस्या आयो काम गर्ने क्रममा भने कसरी समस्याको समाधान गर्नुहुन्छ सर तपाईँहरूले?
त्यो
विशेष आउने समस्याहरू के हुन् त हाम्रो कार्यालयमा?
हाम्रोमा त्यो अब यो मान्छेमा चाहिँ अलिकति चैत्रभित्रमा कर तिर्नु सक्नुपर्छ भन्ने कुराले गर्दा यो चैत्रमा चाहिँ हामीलाई धेरै नै कामको चाप भयो होइन। त्यसलाई चाहिँ हामीले यही टोकनले म्यानेज गरेका छौँ। अहिलेसम्म चाहिँ त्यस्तो किसिमको समस्या खास देखिएको छैन।
थप गर्नुपर्ने कुराहरू केही रहेका छन्? किनभने सेवाग्राहीहरूको चाप बढी हुन्छ यहाँ होइन, बस्नको लागि पिउने पानी, शौचालयका कुराहरू, नेटका कुराहरू सबै रहेको छ कि छैन?
बढी छ। हजुर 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 हजुर
पार्किङको अभाव पनि हामीले देख्यौँ, के छ सर?
हजुर हजुर, पार्किङको लागि हाम्रो ठुलो चौडी छ, पार्किङको त्यस्तो खास अभाव छैन भन्दा पनि हुन्छ। अब त्यो मान्छेलाई आफ्नो तरिकाले उहाँहरूले पार्किङ गर्नुहुन्छ। अहिले पार्किङको त्यस्तो खासै छैन। हाम्रो खानेपानी र टोयलेटको पनि व्यवस्था छ है। अब सामान्य कार्यालयले दिन सक्ने सुविधाहरू दिएका छौँ। अहिलेसम्म त्यस्तो खासै धेरै ठुलो गुनासो चाहिँ सुनिएको छैन।
सर यो फेसलेस भन्छ नि होइन, अहिले हामी 21औँ शताब्दीमा छौँ तर पनि यसरी लाइन भिड देखिरहेछौँ, यो अन्त्य हुनुपर्ने होइन र?
हजुर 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 हजुर, यो त एकदमै एकदमै अन्त्य हुनुपर्ने हो। तर अब समयअनुसार पहिले अब यसलाई चाहिँ अनलाइनबाट अलिक कम हुनुपर्ने हो, तर मान्छेको प्र्याक्टिस अलिक कम भएको जस्तो लागेको छ हामीलाई।
जानकारी र समय दिनुभयो, धन्यवाद।
हस् हस् त, धन्यवाद।